बुबा दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार है। मैले चाहिँ आज एउटा सामान मगाएको थिएँ हैन, त्यो सामान चाहिँ आइसकेको छ र त्यो सामान मैले अनलाइनबाट मगाएको र टिकटकबाट मैले धेरैचोटि मगाउने प्रयास गरेँ, त्यो टिकटकबाट चाहिँ आउँदैन हैन मेरो, र सोपीबाट चाहिँ पठाइदिइसक्नु भएको छ। र हजुरहरूलाई म यो खोलेर देखाउँछु हैन, के हो भन्ने कुरा चाहिँ हजुरहरूलाई खोलेर देखाउँछु हैन। र यो मैले च्यालेन्जको लागि मगाएको है। फेरि तपाईहरुले सधैँ त अब खान सकिँदैन यो हैन। अब यो चाहिँ मैले च्यालेन्जको लागि मगाएको, हेर्नुहोस् हैन। र यो के हो, खोल्ने त यस्तै हो कि क्या हो, उल्टो खोल्यो कि क्या हो, यताबाट रहेछ नि त नि। यस्तरी अब यो खोलेर चाहिँ म तपाईहरुलाई देखाउँछु हैन। यो चाहिँ मैले 18-20 रुपियाँमा, अब 1 रुपियाँ 18 रुपियाँ थियो, 1 रुपियाँ खाऊ तिमीहरू साथी हो भनेर ल्याउने मान्छेलाई छोडिदिएँ हैन, किन एक गर्नु भनेर। र यो चिठी दिनुभएको छ, के छ चिठीमा हैन, हेरौँ न। चिठीमा चाहिँ एक पोका म्यागी अर्डर गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद भनेर चाहिँ उहाँहरूले गर्नुभएको रहेछ। नाम अनि त्यहाँबाट लोकेसन र ठाउँको नामहरू सबै, मेरो फोन नम्बरहरू सबै राख्नुभएको रहेछ। र यसमा 5 प्याकेट छ है। र हेर्नु होला, म यहाँ देखाउँछु हैन। यो चाहिँ मैले उसको लागि मगाएको, के भन्छ, च्यालेन्जको लागि मगाएको थिएँ। अब यो च्यालेन्जको लागि मगाएको कोरियन फुड भन्छ के अरे यसलाई चाहिँ। अब यहाँ कोरियन लेखेको छ कि छैन हेर्छु म हैन, हजुरहरूलाई पनि देखाउँछु र यो खाएको पनि देखाउँछु म तपाईहरुलाई। अब आज चाहिँ खाइ हुँदैन, भोलितिर म तपाईलाई देखाउने छु। 5 प्याकेट हुँदो रहेछ। अस्ति मैले लगभग कोरियनै रहेछ है, हेर्नुहोस् है यहाँ कोरियन, यहाँनिर हेर्नु कोरियन। अनि तपाईहरुले देख्नुभयो भएन के लेखेको छ भन्ने कुरा हैन, यो पढ्न सक्नुहुन्छ। र कसरी अब देखाउने, अब यो उल्टै देखिँदो रहेछ हैन, तपाईहरुले हेर्न सक्नुहुन्छ। र यो चाहिँ मैले च्यालेन्जको लागि मगाएको, यो देख्न पनि सक्नुहुन्छ। SUPER SPICZ spicy. र यो हजुरहरूले देख्न पनि सक्नुहुन्छ हैन। र यो एकदमै पिरो हुन्छ अब भनेको छ, यहाँ लेखेको पनि छ स्पाइसी भनेर हैन, यहाँ स्पाइसी। र हजुरहरूले यो 5वटा हुँदो रहेछ। अब यो राम्रो भयो भने चाहिँ फेरि पनि म मगाउने छु, तर प्याकेट चाहिँ जे होस् ठुलै हुँदो रहेछ। र मलाई जे होस् 13 तारिक आउने भनेको थियो, तर छिटै आयो। तपाईहरुलाई म यो कुनै दिन अब आज र भोलि खाइँदैन। पर्सितिर तपाईहरुलाई म यो च्यालेन्जको लागि अब मगाएको छु, हजुरहरूलाई म अवश्य देखाउने छु खाएको कतिको पिरो हुँदो रहेछ भन्ने कुराहरू पनि म जानकारी गराउने छु हजुरहरूलाई। र हेर्दै जानु होला, यस्तै यस्तै भिडियोहरू म बनाउँदै जानेछु। र म ट्राई गर्नको लागि जति खर्च भए पनि जस मलाई मेरो मनमा लागेको कुराहरू, मनमा भएका कुराहरू, अब मलाई इच्छा लागेको कुराहरू चाहिँ म नगरिकन छोड्दिनँ कि त्यस्तो खालको मान्छेमा म चाहिँ होइन। र तपाईहरुलाई के लाग्छ, अब यदि नराम्रो लाग्छ, अब त्यस्तो लाग्छ भनेदेखि अब माफ गर्नु होला मलाई होइन। र यति भन्दै हजुरहरूलाई यो खाएको देखाउने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन्छु है त। हजुरहरूलाई सलाम छ र यो खाएको हेर्नु होला, म खाएको देखाउने छु। र यो हजुरहरूलाई म लास्टमा यो हेर्नुहोस् है, कोरियन फुड हो यो चाहिँ। यो मैले धेरैचोटि अब ट्राई गरिसकेको छु, धेरै पिरोहरू पनि ट्राई गरेको छु। अब खासै पिरो त भएको छैन, यो पनि ट्राई गर्नेछु। अब खाएको बेलामा हजुरहरूलाई म देखाउने छु है त। हस् त, धन्यवाद। सबैलाई दर्शन नमस्ते है। हजुरहरूलाई मैले भनेको थिएँ नि यो कस्तो हुन्छ म देखाउने छु हजुरहरूमाझ भनेर। अब यो चाहिँ म सुरु गर्दैछु, कस्तो हुँदो रहेछ, कतिको पिरो हुँदो रहेछ भन्ने कुराहरू चाहिँ म यहाँ हजुरहरूलाई देखाउँछु। र हाम्रो चाहिँ यहीँ गार्ड हाउसमै हुन्छ होइन सबै कुराहरू। र आज म दुईटा ट्राई गर्दैछु, दुईटा हेर्नु होला होइन। अब धेरै पाँचवटा छ छन चाहिँ, तर मैले पाँचवटा चाहिँ अब ट्राई गर्ने कोसिस गरिनँ, दुईटा ट्राई गर्दैछु। अब दुईटा पनि इनफ हुन्छ। यो चाहिँ कोरिया रहेको छ है, हेर्न सक्नुहुन्छ हजुरहरूले होइन। यसलाई चट्टसँगले यसरी कैँचीले काटेर होइन, यसलाई म अब टक्कसँग बनाउँदैछु। अब यस्तो हुँदो रहेछ है। ल अब यो कस्तो हुन्छ भन्ने कुरा चाहिँ पाउडर हो जस्तो लाग्यो है मलाई चाहिँ, पाउडर हुँदो रहेछ है, यो भित्र चाहिँ पाउडर हुँदो रहेछ हेर्नुहोस् होइन। अनि अब दुईटा ट्राई गर्न जाँदैछु, अब के हुन्छ कस्तो हुन्छ अब यो भिडियोमा हजुरहरूले देखिहाल्नुहुनेछ। र तपाईहरुलाई मैले भनेको थिएँ नि म भिडियो देखाउँछु खाएको भिडियो भनेर चाहिँ, अब खाएको देखाउनु पर्यो होइन। त्यही भएको कारणले मैले चाहिँ च्यालेन्जको लागि दुईटा एक प्याकेटमा पाँचवटा हुन्छ, पाँचवटा मगाएको थिएँ। अनि दुई प्याकेट चाहिँ चेक गर्ने भनेर मैले ल्याएको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ होइन। र यहाँ अब बनाउने हो यी टक्कसँगले हेर्नुहोस् है। आहा, काइदाको हुन्छ नि यो गाँठी, ठ्याक्कै हुँदो रहेछ है। यसलाई चाहिँ चट्टसँगले यसरी होइन स्पाइसी। अब मैले धेरैचोटि ट्राई गरेँ अब चाउचाउहरू त, तर यो पनि अब कस्तो हुँदो रहेछ भनेर ट्राई गर्नको लागि गर्दैछु। हजुरहरूले हेरेर राम्रोसँग गरिदिनु होला। एउटा सानो बिस्कुट पनि राखेको छु है। अब यो चाहिँ किनभने धेरै पिरो भयो भने त यो खानु पर्यो नि त हैन। र हजुरहरूले हेर्न सक्नुहुन्छ यी यसरी उम्लिसकेको छ चाउचाउ चाहिँ हैन। यो हामीलाई फेरि सेक्रेटी डेजमै अब बनाउनु पर्ने हुन्छ हैन। अब हामीलाई चाहिँ यी बोसले नै केही पकाएर खाओ, केही उ गरेर खाओ भनेर दिएको छ, यी हेर्न सक्नुहुन्छ हैन। र म चाहिँ अब यसलाई निकालेर टक्क यो पाकिसकेको छ, हजुरहरूले हेर्नु होला हैन। यसलाई अब पानी यसमा तार्ने हो हैन। टिफिनको बट्टामा पानीलाई तारेर चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ हैन। अब यो फेरि अरू चाउचाउ भन्दा यो धेरै महँगो चाउचाउ, किनभने अरू 8 रुपियाँ 7 रुपियाँमा पाइन्छ भने यो चाहिँ लगभग तपाईँको 29 रुपियाँ पर्छ एक प्याकेटलाई। 5वटा प्याकेट हुन्छ, अरूमा 6वटा प्याकेट हुन्छ, 7 रुपियाँ 8 रुपियाँ पर्छ। र यसमा चाहिँ तपाईँको के भन्छ 5वटा प्याकेट हुन्छ, 29 रुपियाँ 39 रुपियाँ 40 रुपियाँ हुन्छ। र यसमा देख्न सक्नुहुन्छ यी खतरा भयो नि त है। ल हेर्नुहोस् दुईटा है यो। अब ट्राई गर्ने हो हैन, ट्राई गर्न पाइहालिन्छ, हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ हैन। र म के भन्न चाहन्छु भने जस हजुरहरूलाई मेरो भिडियोहरू के कसो लाग्छ हेरिदिनु होला हैन। पहिलाको ज्यान कस्तो थियो, अहिलेको ज्यान यस्तो छ हेर्नुहोस् हैन। यी टोपी लाउनै पर्ने हुन्छ। र अब यहाँ हजुरहरूलाई यो के हो त्यो पछि हालौँला हैन। अब यो ट्राई गर्ने हो, पाउडर जस्तो लाग्यो है, पाउडर हो कि जस्तो छ है, हेर्न सक्नुहुन्छ हैन। पाउडर हुँदो रहेछ कि क्या हो? अब त पाउडर त हुँदो रहेछ त। ल हेर्नुहोस्, बाप रे बाप, पाउडर हुँदो रहेछ यसमा चाहिँ। अरूमा चाहिँ टुपी त्यो उहरूमा चाहिँ अब यस्तो हिलो खालको ऊ हुन्थ्यो, यसमा चाहिँ पाउडर हुँदो रहेछ। अब कति पिरो छ भन्ने कुरा चाहिँ यो पाउडरमा हुन्छ हैन, डिफ्रेन्स हुन्छ। र हजुरहरूले यसरी पाउडर पनि खत्रै हुँदो रहेछ नि त हौ गाँठी हैन। अब यसलाई पनि काटेर हालौँ, कतिको पिरो हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ यहाँ हजुरहरूलाई म देखाउने नै छु। र यसलाई चाहिँ अब बास्ना त आम्मामामा खतरा आयो त गाँठे। ओहो, पिरोको बास्ना त अनि खत्रै आयो त हौ। अकबरे खोर्सानी काटेर चाहिँ त्यो उ गरेको हुन्छ नि, त्यस्तै आयो के बास्ना चाहिँ, हेर्नुहोस् होइन। तर अब पिरो के कस्तो छ भन्ने कुरा हो। अब जे होस्, धेरै पछाडि ट्राई गरेको छु। अब यो पछाडि चाहिँ 3x try गर्नेछु। अब यो मैले धेरैवटा भिडियो बनाइसकेको छु होइन म्यागीको, हेर्न सक्नुहुन्छ हजुरहरूले मेरो च्यानलमा दुर्गा वान रोडमा गएर।
मुखबाट पानी आइसक्यो आउन चाहिँ, तर पिरो कस्तो हो भन्ने कुरा चाहिँ हजुरहरूले अब यसमा खाएपछि देख्नुहुनेछ। धेरैले च्यालेन्ज यो ट्राई गर, यो ट्राई गर भनेर म्यासेज गर्नुभएको छ, त्यही भएर म यो ट्राई गर्दैछु। के कस्तो हुन्छ अब भन्ने कुराहरू चाहिँ अब खाएपछि मात्रै थाहा हुन्छ। खाने अब फेरि यसले खासै अब जानिँदैन, अब के गर्नु हामी हो होइन। अब यसो यसो गरौँ कसो गर्दा अब त्यो हुने हुन्छ। जस घोल्न चाहिँ भयो यी होइन। अनि अब घोल्न चाहिँ अब यसले राम्रोसँग घोल्छ होइन। अब खाना चाहिँ चमेचले खाने हो, के हुन्छ हजुरहरूले हेर्नु होला। सिन्का होइन, अब यसलाई यहाँ फ्याल, अनि त्यस पछाडि केटा अलि तातो पनि होला होइन, हजुरहरूले हेर्न सक्नुहुन्छ होइन। राम्रोसँग हेरेर कमेन्ट गरिदिनु होला। म चाहिँ अब यो दुई चारचोटि ट्राई गरिसकेको छु। अब अर्को पहिलाको पनि बनाएको थिएँ भिडियोहरू, हजुरहरूले धेरै मन पराइदिनु भएको छ। यो ट्राई गर्नु भनेर भन्नुहुन्थ्यो, अनि त्यही भएर ट्राई गर्दैछु। ल परमेश्वरी हेर्नुहोस् है, वाउ कडा छैन त। ओहो कडै हुँदो रहेछ है गाँठे, आम्मामा। कोरियन नुडल्सहरू पिरो चाहिँ पिरो, खानालाई पनि स्वाद के। पिरो चाहिँ दामी हुँदो रहेछ। सबै पोलो हेत्तेरे। आहा। खतरा हुँदो रहेछ गाँठे।
खत्रै हुँदो रहेछ। सुपर स्पाइसी नुडल्स एकदमै खतरा हुँदो रहेछ। हजुरहरूले ट्राई गर्नुभयो भने चाहिँ केही राखेर उ गर्नु होला हैन, एकदमै पिरो हुँदो रहेछ। ओ my God, गाडी। ओ कता छिटो गर्ने। जिब्रोमा गएर कहाँ बस बस। खतरा हुँदो रहेछ गाँठे, राम राम राम। यो चाहिँ च्यालेन्जको लागि कोही हुनुहुन्छ भने यो ताइपिङ बेरा, मलेसियाको ताइपिङ बेरा एरियामा कोही हुनुहुन्छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ र हजुरहरूमाझ म सम्पर्क गरेर आउन सक्नुहुन्छ। र मेरो फोन नम्बर रहेको छ 01128266176 मा कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। र मेरो फेसबुक चाहिँ दुर्गा बस्नेत रहेको छ, त्यसमा कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। एकदमै पिरो रहेछ, आँखाभरि आँसु भयो हेर्नुहोस् होइन है। र हजुरहरू पिरो खानुहुन्न भनेदेखि चाहिँ प्लिज ट्राई नगर्नु होला भन्न चाहन्छु। हामी चाहिँ अलिक पिरो खाने भएको कारणले हजुरहरूमाझ यो भिडियो बनाएका छौँ होइन। र मैले च्यालेन्जको लागि यो मगाएको थिएँ र आज मेरो च्यालेन्ज पनि पुरा भएको छ। दुई चारजना साथीभाइहरूले, दिदीबहिनीहरूले, मेरो आमा बुवाहरूले, शुभ चिन्तकहरूले चाहिँ अब उहाँहरूले चाहिँ यो च्यालेन्ज गर्नुहोस् भनेर भन्नुभएको थियो, त्यही भएर च्यालेन्ज गरेको हो होइन। र आगामी दिनहरूमा पनि यो च्यालेन्ज गर्नुहोस्, यो गर भनेर भन्नुभयो भने म अवश्य पनि गर्नेछु। हजुरहरूलाई के कसो लाग्यो मेरो भिडियो होइन, पुरै आँसु तप तप, यस्तै हो जिन्दगानी होइन। र हजुरहरू यदि पिरो खानुहुन्न भने चाहिँ यो प्लिज ट्राई नगर्नु होला भन्न चाहन्छु। र मैले दुईटा ट्राई गरेँ, यो एकदमै यहाँ लेखेकै छ हेर्नुहोस् होइन। यो अब जसरी देखाउँदा पनि उल्टो हुन्छ होइन। अब सुपर स्पाइसी भनेर लेखेकै छ, हजुरहरूले हेर्न सक्नुहुन्छ होइन। र यो सबैभन्दा ठुलो कुरा भनेको चाहिँ तपाईहरुले बुझेर तपाईहरु पिरो खानुहुन्न भने चाहिँ त्यस्तो काम नगर्नु होला है भन्न चाहन्छु। यदि पिरो खानुहुन्छ भनेदेखि च्यालेन्जको लागि ऊ गर्नुहोस्, होइन भने चाहिँ तपाईहरुले यस्तो काम नगर्नु होला। म दश औँला जोडेर तपाईहरुसँग बिन्ती गर्न चाहन्छु र माफी पनि माग्न चाहन्छु। कसैको शरीरले पचाउने हुन्छ, कसैको शरीरले नपचाउने हुन्छ। र यो ट्राई गर्नुभन्दा अगाडि एकचोटि म यतिको पिरो खान सक्छु कि सक्दिनँ भनेर चाहिँ तपाईँ जस्तै दुईटा लगभग 10वटा अकबरे खोर्सानी चाहिँ यो खाने मान्छेले चाहिँ 10वटा खोर्सानी अकबरे होइन त्यत्तिकै खान सक्नु पर्यो। यो कुरा चाहिँ हजुरहरूले लेखेर राखे हुन्छ। र यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। र मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर गर्न चाहिँ नबिर्सिनु होला। आगामी दिनहरूमा हजुरहरूकै कमेन्ट मार्फत हजुरहरूले गरेको कमेन्ट त्यही आधारमा म भिडियो बनाउने छु। र अब भन्नुहोस् कुन च्यालेन्ज गरौँ। अब यो च्यालेन्ज गर्नु भन्नुभएको थियो, यो पनि पुरा भयो। र मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर गर्न नबिर्सिनु होला। हस् त धन्यवाद, बाई बाई। हजुरहरूको दिन शुभ रहोस्। अर्को भिडियोमा भेटौँला। बाई।